अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वं पदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणा ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रंथराज श्रीमद् भागवत गीता की जय। पद्म पुराण अन्तर्गत यो 9 अध्यायको श्रीमद् भागवत गीताको महिमा या वर्णन जो लक्ष्मी मातालाई स्वयं भगवान विष्णुले भन्नुभएको थियो, यही रिपिटेसन चाहिँ नि भगवान महादेवले पार्वतीलाई भन्नुहुन्छ कि एउटा नगरमा महिष्मती नाम गरेको नगरमा जो नर्मदा नदीको किनारमा पर्दथ्यो र यो नर्मदा नदीको किनारमा महिष्मती नाम गरेको जो नगर थियो त्यस नगरमा एउटा माधव नाम गरेका ब्राह्मण या बाहुन निवास गर्दथे। उनी चाहिँ नि एकदमै विद्वान थिए, शास्त्रमा परिपूर्ण थिए। उनी हर शास्त्रको हर वेदको मन्त्र पूर्ण ज्ञान रूपमा मेमोराइजै गरेका थिए। लगभग उनले सबै जानेका थिए। Back to front, front to back भनेर अगाडि पछाडि पछाडि र अगाडि सबै एकदमै विद्वान थिए र उनका व्यवहार या क्रियाकलापहरू गुणहरू पनि एकदमै राम्रा गुणहरू थिए र उनी ब्राह्मणिकल स्वभावका थिए र ब्राह्मण भन्न पनि सकिन्थ्यो उनलाई चाहिँ नि स्वभावले पनि। र यस प्रकारले उनी चाहिँ नि दान दक्षिणा पनि एकदमै गर्थे। उनले चाहिँ नि केही कुरामा चाहिँ उनी कमी कमजोरी थिएनन्, एकदमै दान दक्षिणा गर्थे। तर एक दिन के भयो भने उनका सन्तानहरू दिनदिनै यसरी उनी भव्य रूपमा यिनले चाहिँ दान दक्षिणा गर्ने र पूजापाठ गर्ने, वेलफेयर एक्टिभिटिज गर्ने होइन, समाजसेवामा चाहिँ उनी एकदमै लागिरहन्थे। के भयो भने उनले चाहिँ नि आफ्नो एउटा गल्तीले गर्दा उनलाई चाहिँ नि मरिसकेपछि उनलाई बाख्रो बन्न पर्यो र बाख्रो बन्न परेपछि त्यही बाख्रालाई चाहिँ नि अब यो जन्ममा अरू कुनै व्यक्तिले चाहिँ नि अब यसको पनि बलि चढाउने पालो आउँछ, क्रम आउँछ। अनि त्यही सिलसिलामा चाहिँ नि यसरी जब चाहिँ उनी चाहिँ नि यज्ञ गर्दै थिए, नाना प्रकारका यज्ञहरू सेक्रिफाइस, र यो यज्ञ गर्ने क्रममा चाहिँ उनले त्यो बाख्रालाई चाहिँ यहाँ लिएर आउँछन्, एउटा कालो बाख्रालाई लिएर आउँछन् र बाख्रालाई चाहिँ काटेर यज्ञमा या बलि चढाउने मनस्थितिले उनले चाहिँ बाख्रो लिएर आउँछन्। र त्यति बेला जब बाख्रालाई चाहिँ नुलाई धुलाई गराएर जब चाहिँ उसलाई चाहिँ पवित्र पारेर जब चाहिँ चढाउने या उनको चाहिँ बाख्राको चाहिँ लाई काट्ने भनौँ न अवस्था आउँछ, त्यति बेला चाहिँ बाख्रो चाहिँ एकदमै हाँस्छ, गदगदसित हाँस्छ र चाहिँ त्यो हाँसेको सुनेर चाहिँ बाख्राको चाहिँ आवाज सुनेर चाहिँ सबैजना त्यहाँ भएका चाहिँ ब्राह्मण समेत सम्पूर्ण राजाहरू सबै प्रजाहरू जो थिए चाहिँ त्यहाँ पूजामा चाहिँ सम्मिलित थिए, सबैजना चकित हुन्छन्, अचम्म पर्छन् कि बाख्रो चाहिँ यसरी यस प्रकारले किन हाँसिरहेको छ भनेर। र चाहिँ जब यसरी ठुलो स्वरमा जब चाहिँ यो बाख्रो हाँस्यो, त्यसपछि चाहिँ उनले हे ब्राह्मण,
के फाइदा यज्ञ गरेर, के पायो तिमीले चाहिँ, के पाउँछौ यो चाहिँ यज्ञ गरेर, यो सबै बलिदान गरेर, जसको चाहिँ फलस्वरूप नै कर्म बन्धन हो र चाहिँ जसले गर्दा यो बन्धनमै पार्छ सबैलाई चाहिँ, जुन कर्मले चाहिँ तिमीलाई बन्धन पार्छ त्यस्तो बन्धन बन्धनीय कर्म चाहिँ गरेर चाहिँ तिमीले के पाउँछौ भनेर यस प्रकारका चाहिँ एकदमै फिलोसफिकल प्रश्न चाहिँ उनले चाहिँ गर्छन् या प्रश्न राख्छन् त्यहाँ। र तिमी आफै हेर, तिमी आफै हेर्न सक्छौ, मेरै जीवनमा चाहिँ नि मेरै म आफैलाई हेर्न सक्छौ। म पनि यस प्रकारले म एकदमै विद्वान ब्राह्मण थिएँ पहिलो जन्ममा। अगर मेरो बारेमा जान्न चाहन्छौ भने पनि सुन, ध्यानपूर्वक सुन। म पहिलो जन्ममा म पनि ब्राह्मण थिएँ र चाहिँ नि मेरो चाहिँ मैले चाहिँ जीवनमा कहिले पनि कुनै प्रकारको कमी कमजोरी शास्त्रको पूर्ण रूपबाट नियम शास्त्रका पालन गरेर नियम अनुसारै मैले चाहिँ मेरो जीवन कालमा मैले धर्म कर्म गरिरहेँ र धर्म कर्ममा चाहिँ म संलग्न भएँ। तर मैले मेरो अहिले यो दुर्दशा पुग्न गयो भनेर भन्दाखेरि चाहिँ नि सबैजना त्यहाँ भएका जति सबै दङ्ग पर्छन् कि यो कसरी भयो चाहिँ नि भनेर चाहिँ नि बाख्रालाई प्रश्न गर्छन्, यो कसरी भयो चाहिँ नि हे ब्राह्मण, तिमी चाहिँ ब्राह्मण भएको व्यक्ति र त्यस्तो धर्मात्मा भएको व्यक्ति चाहिँ नि कसरी चाहिँ यो बाख्रो बन्न पुग्यौ त नि यो जन्ममा भनेर चाहिँ नि प्रश्न गरिसकेपछि चाहिँ नि त्यहाँ के हुन्छ भने त्यो बाख्राले चाहिँ नि आफ्नो चाहिँ नि पहिलोको जन्मको बारेमा चाहिँ नि बताउँछन् र उनले भन्छन् कि म पनि तिमी जस्तै एउटा चाहिँ एकदमै ठुलो कुलमा
ब्राह्मण थिएँ, कुलको ब्राह्मण थिएँ र चाहिँ मैले एकदमै सावधानीपूर्वक चाहिँ सबै क्रियाकलापहरू, पूजा आराधना इत्यादि वेद पाठ सबै मैले चाहिँ वेदकै अनुसार पुरा एकदम ध्यानपूर्वक चाहिँ मैले गर्ने गर्दथेँ। तर एक दिनको घटना के भयो भने मेरो श्रीमती चाहिँ मथि दुर्गा पूजा गर्ने इच्छाले उनी मथि आइन् र त्यो पनि कारण के थियो भने दुर्गा पूजा गर्न आएको कारण के थियो भने छोरो चाहिँ बिमार थियो र छोरोलाई चाहिँ सन्चो भओस् भनेर चाहिँ दुर्गालाई पूजा गर्न मनस्थिति बनाएर मथिमा आइन्। र त्यति बेला चाहिँ उनले भक्कल गरिन् कि दुर्गालाई भक्कल गरेको थिइन्, बलि चढाएर चाहिँ पूजा गरेर चाहिँ धुमधामसित पूजा गरेपछि हुन्छ भनेर
यस कामनाले चाहिँ उनी चाहिँ आइन् र मलाई चाहिँ दुर्गाको पूजा गर्न लगाइन् र दुवैजना मिलेर हामीले यस प्रकारले जब हामीले दुर्गाको चाहिँ पूजा गऱ्यौँ आफ्नो सन्तानको लागि, सन्तानको स्वास्थ्यको लागि, र त्यही बेलामा हामीले एउटा बाख्रालाई लिएर आइयो र बाख्रालाई लिएर आइयो त्यो यज्ञमा र बाख्रालाई यज्ञमा ल्याइसकेपछि त्यो बाख्राले चाहिँ नि त्यो बाख्रालाई हामीले मन्दिरमा चाहिँ नि पूजापाठ गरेर काट्नलाई चाहिँ हामी तयार भयौँ र चाहिँ नि काट्ने अवस्थामा बाख्राले हामीलाई चाहिँ नि रुँदै श्राप दियो। त्यो बाख्राले श्राप दियो कि हे पापी, हे नराधम,
तैँले चाहिँ जुन प्रकारले चाहिँ नि मेरो जीवन लिँदैछस् या लिन गइरहेका छौ, मेरोबाट मलाई वञ्चित
बनाएर, मलाई अलग गरेर, मेरा सन्तानबाट, मेरा छोरछोरीबाट अलग गरेर आफ्नो सन्तानको लागि, त्यस कारणले चाहिँ नि तिमीलाई पनि यो मरेपछि तिमीले पनि त्यही हिसाबले त्यही वेदना अनुभव गर्नको लागि तिमीले चाहिँ नि तिमी पनि बाख्रो बनेर जन्मिन पर्छ, जन्म्यौ भनेर यस प्रकारले श्राप दिएपछि चाहिँ नि यिनी माधव को समय आयो र यी माधवको केही समयपछि चाहिँ नि उनको चाहिँ नि मृत्यु भयो। र मृत्यु भइसकेपछि चाहिँ नि उनी यद्यपि उनी चाहिँ नि एकदमै राम्रा के भन्छन् पण्डित थिए, ब्राह्मण थिए, त्यही पनि उनी चाहिँ नि मरेर उनी मरेपछि उनी चाहिँ त्यो बाख्राको श्रापले गर्दा उनी बाख्रो बनेर जन्मिए। तर भगवानको कृपाले, भगवान गोविन्दको कृपाले उनले चाहिँ आफ्नो पहिलाको पूर्वजन्म चाहिँ स्मरण गरिरहेका थिए। उनले चाहिँ बिर्सेका थिएनन् कुनै पनि केही कुराहरू पनि। र अर्को अचम्मको कुरो के छ भने यदि हजुरहरूले सुन्न चाहनुहुन्छ भने मैले अर्को कुरा पनि बताउँछु भनेर चाहिँ नि उहाँले चाहिँ भन्नुहुन्छ र सबैले सुन्नलाई चाहिँ नि इच्छुक हुन्छन् सबैजना। र तर उनीहरू सबैजनाको त्यहाँ उपस्थित भएका सबै ब्राह्मण र सबै ब्राह्मण परिवार सबैसित चाहिँ सबैजनाको सहमतिमा चाहिँ नि उनले भन्छन् कि एक समयको अर्को कुरो बताउँछन् कि एक समयको कुरा हो कि कुरुक्षेत्रमा चाहिँ नि जब सूर्यग्रहण भएको बेलामा जब नुहाउन जान्छन् सबैजना, त्यहाँ एकजना चन्द्र शर्मा नाम गरेका एकजना राजा निवास गर्थे। उनी चाहिँ नि
दानी थिए र चाहिँ नि त्यागी पनि थिए र चाहिँ उनी पवित्र पनि थिए, मान्छे एकदमै भक्तिशाली थिए।
यस प्रकारले उनी चाहिँ नि सूर्यवंशमा चाहिँ नि जन्म लिएका थिए र सूर्यवंशी थिए। एक दिन के भयो भने उनले चाहिँ नि यही सूर्यग्रहणको बेलामा दान गर्ने इच्छा राख्दै, ब्राह्मणहरूलाई दान गर्ने इच्छा राख्दै उनी चाहिँ नि नुहाउन जान्छन्, सरोवरमा नुहाउन जान्छन्, कुरुक्षेत्र सरोवरमा नुहाउन जान्छन्। नुहाइसकेपछि उनी बाहिर निक्लिएर शरीर पुष्पास गर्छन् र वस्त्र धारण गर्छन्। वस्त्र धारण गरिसकेपछि उनले चाहिँ अब दान गर्ने सिलसिलामा ब्राह्मणहरूलाई सबैलाई ल दान दिने व्यक्तिहरू या लिने व्यक्तिहरू सबै लाइनमा उपस्थित हुन्छन् र चाहिँ राजाले चाहिँ यसरी दान गर्दै गएको बेलामा एकजना शूद्र जसको शरीर चाहिँ नि कालो रङ्गको थियो,
त्यो पनि त्यहाँ चाहिँ त्यहाँ दान लिन भन्दै त्यहाँनिर आएको देख्छ आउँछन् र
पण्डितसित यस प्रकारले उनले चाहिँ नि दान गर्न सुरु गर्छन् र पण्डितजीलाई चाहिँ अगाडि लगाएर जब चाहिँ सङ्कल्प गरेपछि उनले दान गर्ने क्रम सुरु हुन्छ। त्यही क्रममा एक्कासी अचानक नसोचेको घटना घट्छ। त्यहाँ के हुन्छ भने सबै ब्राह्मणहरूले दान लिनको लागि सबै लाइन लागेका थिए र त्यही सिलसिलामा एउटा जो शूद्र थियो त्यहाँ चाहिँ त्यही शूद्र को शरीरबाट 81 एउटा आइमाई र एउटा लौनी, एउटा पुरुष, स्त्री र एउटा पुरुष चाहिँ नि उत्पन्न हुन्छन् र उत्पन्न भएर उनीहरू सिधै ब्राह्मणमा प्रवेश गर्छन् र सबैलाई अचम्म लाग्छ कि के भयो चाहिँ को हो यो चाहिँ किन भयो कसरी भयो भनेर चाहिँ सबै चकित हुन्छन् यो घटना देखेपछि। यद्यपि ती ब्राह्मण चाहिँ पूर्ण रूपबाट चाहिँ ब्राह्मणहरू थिए, पवित्र थिए र चाहिँ पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ
यस्तो अपराधबाट, पाप र अपराधबाट चाहिँ उनीहरू चाहिँ पर थिए। यिनीहरूले कहिले पनि जीवनमा यिनीहरूले यस्तो पाप र अपराध गर्दैनथे, गरेका थिएनन्। त्यसमा भन्दाखेरि उनीहरू पवित्र थिए, शुद्ध थिए।
तापनि त्यो शूद्रको शरीरबाट यस प्रकारले जब चाहिँ नि एउटा स्त्री र चाहिँ नि अर्को चाहिँ नि पुरुष चाहिँ नि यसरी चाहिँ नि निस्किएर उसको शरीरबाट निस्केर सिधै ब्राह्मणमा प्रवेश गर्छ, त्यसपछि सबैलाई चाहिँ नि यो आश्चर्य हुने त स्वाभाविकै हो। र त्यो अवस्था देखिसकेपछि ब्राह्मणले चाहिँ नि उनी चाहिँ नि डिस्टर्ब भएनन्, उनी एजिटेटेड भएनन्, उनी चाहिँ नि उनी भयभीत भएनन् र चाहिँ नि उनी चाहिँ नि एकदम शान्तिपूर्वक त्यहीँ उभिरहे र उड्दा उड्दै उभिँदा उभिँदै
उनले चाहिँ नि यो भागवत गीता 9 अध्यायका श्लोकहरू पाठ गर्न थाले र भगवानलाई चाहिँ नि स्मरण गर्न थाले, गोविन्दलाई स्मरण गर्न थाले। यस प्रकारले भगवान गोविन्दको स्मरण गर्नाले सबैले हेरिरहेका छन् कि के भइरहेको छ र के हुनेवाला छ भनेर सबैजना चकित रूपमा हेरिरहेका छन्। सबैको चाहिँ मनमा चाहिँ अलग अलग प्रकारका चाहिँ शङ्का उपशङ्काहरू उत्पन्न भइरहेका छन्। यसै सिलसिलामा चाहिँ उनले जब 9 अध्यायको भागवत गीताका श्लोकहरू पाठ गर्न थाल्छन् भगवान श्री गोविन्द देवको स्मरण गर्दै, त्यति बेला विष्णुदूतहरू वैकुण्ठ धामबाट जाने विष्णुदूतहरू जाने आउँछन् र जाने यी दुवैजनालाई भगाउँछन्, दुवै चण्डालहरूलाई भगाउँछन्, चण्डाल र चण्डालिनी। यी चण्डाल र चण्डालिनीकै रूपमा चाहिँ यो
उत्पन्न भएका यो चण्डाल र चण्डालिनी जो चाहिँ नि स्त्री र पुरुष थिए, यिनीहरूलाई चाहिँ भगाउँछन् त्यहाँबाट विष्णुदूतहरूले। जब यस प्रकारले चण्डाल र चण्डालिनी जो स्त्री र पुरुष शूद्रको शरीरबाट निस्किएर उत्पन्न भएर जो ब्राह्मणको शरीरमा प्रवेश गरेका थिए, यिनीहरूलाई चाहिँ भगाइसकेपछि त यहाँ चाहिँ अझै आश्चर्यको कुरो यो भयो कि को हुन् यिनीहरू र चाहिँ कसरी आएर किन आए र चाहिँ के मन्त्र उच्चारण गरेर के को प्रभावले गर्दाखेरि यिनीहरूलाई चाहिँ विष्णुदूतहरू आएर स्वयं यिनीहरूलाई भगाए भन्ने चाहिँ त्यहाँ चाहिँ बडो मतलब हल्लाहुल्ली भयो। सबैको जिज्ञासा पनि उत्तिकै चाहिँ बढ्दै गयो र सबै इच्छुक थिए जान्नको लागि र उनीहरूले ब्राह्मणलाई
सोधे पनि र राजाको
चन्द्र शर्मा राजाको आदेश अनुसार उहाँले प्रश्न गरे अनुसार ब्राह्मण देवताहरूले उनीहरूले चाहिँ यसको चाहिँ रहस्य बताउँछन् कि जो शरीरबाट उत्पन्न भएको थियो त्यो कोही थिएन, त्यो चाहिँ जो चण्डालाहरू चाहिँ स्त्री र पुरुषको रूपमा आएका थिए। एउटा त पाप थिइन्, एउटा पाप थियो, चण्डाल चाहिँ नि पापको रूप हो, पापको स्वयं रूपमा ऊ चाहिँ उपस्थित भएको थियो र चाहिँ जो चाहिँ नि स्त्री थिए त्यो चाहिँ नि अपराधको चाहिँ नि रूप थियो, स्वरूप थियो, अपराधको स्वरूपमा चाहिँ त्यहाँ उपस्थित थियो। त्यसो हुँदाखेरि तिनीहरूले चाहिँ नि गरेका थिए
र मैले त्यो अवस्था देखिसकेपछि र यो पाप र अपराध दुवैजना आइसकेपछि मैले चाहिँ यो 9 अध्याय श्रीमद् भागवत गीताको 9 अध्यायका श्लोकहरू भगवान श्री गोविन्दको प्रसन्नताको लागि मैले चाहिँ बिना विचलित रूपमा चाहिँ एकाग्र मनमा मैले यो पाठ गरेँ र यही पाठ गरेको प्रभावले गर्दा म चाहिँ नि भगवान गोविन्दलाई स्मरण गर्न सकेँ। त्यसैको प्रतापले गर्दा मैले भगवानलाई स्मरण गर्न सकेँ र भगवानलाई स्मरण गरेको कारणले चाहिँ म चाहिँ नि या यिनी पाप र अपराधबाट म मुक्त भएँ र यिनीहरूको पाप र अपराधको आक्रमणबाट म मुक्त भएँ भनेर चाहिँ यस प्रकारले भन्नुहुन्छ। र यो सुनिसकेपछि राजा चाहिँ नि पनि दङ्ग हुन्छन्, अचम्म पर्छन् र चाहिँ नि त्यसपछि चाहिँ नि उनले पनि भागवत गीता
9 अध्याय को श्रवण गर्ने इच्छा गर्छन् र उनले चाहिँ नि सबै 9 अध्यायका भागवत गीताहरू श्रवण गरिसकेपछि सुनिसकेपछि उनीहरू सबै भगवान गोविन्दजीका चरणका कृपा पात्र बन्छन्। र माधव पनि जब यो कथा या यो चाहिँ उनको यो ब्राह्मणको चाहिँ नि पहिलो जन्मको चाहिँ यिनले चाहिँ यो कथा यसको बारेमा श्रवण गर्छन्। त्यसपछि चाहिँ नि माधवले चाहिँ यो चाहिँ आफ्नो पहिलो जन्मको पूर्व जन्मको यो आफू बाख्रो बनेर यो अहिले बाख्रो बनेको कारण चाहिँ उनले स्मरण गरेर भगवानको कृपाले गर्दा स्मरण गरेर यो आफ्नो जीवन पूर्व जन्मको चाहिँ चरित्र, पूर्व जन्मको र अहिलेको चाहिँ यो घटनाको बारेमा
विवरण गरिसकेपछि तुरुन्तै त्यो बाख्रालाई छोडिदिन्छन् त्यहाँबाट ब्राह्मणहरूले। र ब्राह्मणले त्यो बाख्रालाई छोडिदिएपछि त्यहाँबाट चाहिँ उनी चाहिँ नि ब्राह्मण पनि माधव नाम गरेका ब्राह्मण पनि बाख्रालाई छोडिदिन्छन् र त्यहाँदेखि काट्ने चाहिँ जो उनीहरूले जो के भन्छ यज्ञको लागि या बलिको लागि जो लिएर आएका थिए त्यो बाख्रालाई छोडिदिन्छन्। र बाख्राको कुरा सुनिसकेपछि अनि त्यसपछि उनी पनि 9 अध्याय भगवद् गीताको श्रवण गर्नको लागि ललायित हुन्छन् र बाख्रालाई यज्ञशालाबाट यानि कि त्यो जो यज्ञशाला थियो जो उनलाई चाहिँ नि बलि चढाउन लिएर आइएको थियो त्यो बलिशालाबाट चाहिँ उनलाई चाहिँ मुक्ति दिलाउँछन्। र त्यसपछि चाहिँ नि
ब्राह्मण र सबैजना चाहिँ त्यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरू 9 अध्याय भगवद् गीता श्रवण गर्नको लागि उनीहरू अगाडि बढ्छन् र सबैजना मिलेर 9 अध्याय भगवद् गीता को पाठ गर्छन् र त्यसपछि उनीहरूले जीवनभरि उनीहरूले 9 अध्याय भगवद् गीताको श्रवण गरेर भगवान श्री गोविन्दजीको चरण कमलमा चाहिँ उनीहरूले स्थान प्राप्त गर्छन्। अब हामीले यसबाट चाहिँ यो पनि जानिन्छ कि अहिलेको युगमा, यो त त्यो युगमा पनि त्यस्तो थियो भनेपछि अहिलेको युगमा पनि हामीले चाहिँ नाना प्रकारका देवी भक्त या देवी पूजा या बलि इत्यादि नाममा चाहिँ हामीले चाहिँ के यो बलि चढाउने प्रथा धेरै छ, विशेष गरी हाम्रो नेपालमा। र चाहिँ सबैजनाले ब्राह्मणहरूले पनि यसमा चाहिँ एकदमै हर्षित रूपमा चाहिँ चढाउने
र यसको चाहिँ उत्सवलाई चाहिँ धुमधामसित मनाउने क्रम या पालन गर्दै आएका छन् परम्परावश र अहिले पनि चलिरहेको छ। यसबाट हामीले यो पनि जानिन्छ कि वास्तवमा भगवानले या कुनै देवी देवताहरूले बलि चाहिँ प्रसन्नतापूर्वक स्वीकार गर्दैनन्, खुसीले स्वीकार गर्दैनन्, व्यवस्थाले मात्रै स्वीकार गर्न पर्ने स्थिति हुन्छ। उदाहरणको लागि भन्नुपर्दा जब बाबै आमैले चाहिँ सन्तानलाई चाहिँ बाबु यो नगर, यो नगर्ने हो भने चाहिँ नि गऱ्यौ भने चाहिँ नि मैले चाहिँ नि हामी खुसी हुने छैनौँ र यो गरेनौ भने हामी खुसी हुनेछौँ भनेर भन्दा भन्दै चाहिँ नि सन्तानले चाहिँ नि कुपुत्रले भनौँ न, यदि कुपुत्र छ भने चाहिँ कुपुत्रले चाहिँ नि यस्तो व्यवहार गर्छ, आफ्नो मनोमाना काम गर्छ र बाबाआमाको टुक्राइदिन्छ
र बाबाआमालाई विवश पारिदिन्छ त्यो आफूले चाहेको कुरो गर्नलाई। म झुन्डिएर मर्छु जस्तो अचाल हामीले सुन्न पाइन्छ। यदि आफूले भनेको कुरो भएन भने बाबाआमालाई धम्की दिन्छन् झुन्डिएर मर्छु भनेर, या चाहिँ बिख खाएर मर्छु भनेर, या हाम फालेर मर्छु भनेर, या इत्यादि प्रकारले अब छोराको लाइफ बचाउनको लागि उनीहरूले गर भनेर आज्ञा दिन्छन्। यस्तै प्रकारले चाहिँ नि हामीले जो चाहिँ नि अहिलेको युगमा हामीले जो देखिएको छ ब्राह्मणहरूले जो चाहिँ नि हाम्रो रूपमा चाहिँ यिनीहरूले ब्राह्मण बलिदान या बलिको प्रथालाई चाहिँ नि एकदमै उत्साहित रूपमा उत्सवको रूपमा चाहिँ मनाउँदै आएका छन् र चलाइरहेका छन्। यो वास्तवमा चाहिँ नि बोनाफाइड होइन, यसलाई चाहिँ शास्त्रले चाहिँ नि यसलाई खास सपोर्ट गर्दैन, यसको कोही आधार छैन। तर चाहिँ नि बाध्यतावश देवतालाई फोर्स गरेर आएको यो तामसिक पूजा मानिन्छ यसलाई बेसिकली। र चाहिँ नि यस्तो पूजाको
चाहिँ नि फल पनि नमिठै हुन्छ। अब यहाँ हामीले सुनिसकियो कि बलिमा चाहिँ नि खास अर्काको जीवन दिँदैमा चाहिँ नि हामीले चाहिँ नि राम्रो पूजा सफलता हुन्छ भन्ने चाहिँ नि कुनै ऊ छैन, आधार हुँदैन। र अन्य शास्त्रमा यो पद्म पुराणमा पनि लेखेको छ र अन्य पुराणमा पनि धेरै पुराणमा धेरै शास्त्रमा चाहिँ यसको उल्लेखित छ कि विशेष गरी कलियुगमा त यो वर्जित छ, किनभने
यो बलिको नाममा चाहिँ हिंसा मात्रै फैलाएका छन् सोकल ब्राह्मणहरू, जो चाहिँ ब्राह्मणका रूपमा मात्रै छन्, जो ब्राह्मणको नाममा चाहिँ शास्त्रको चाहिँ दुरुपयोग गरेका छन्, शास्त्रको उल्लङ्घन र आफ्नो इन्द्रिय तृप्तिको लागि चाहिँ पूजाको नाममा ढङ्ग रचाइरहेका छन्। यस्ताको गति चाहिँ कहिल्यै पनि कल्याणकारी हुने छैन र यस्ताको पछाडि लाग्नेहरूको पनि कहिल्यै पनि कल्याणकारी हुने छैन। त्यसो हुँदाखेरि अब हामी चाहिँ
र यस 9 अध्यायको चाहिँ जो पाठ गर्दाले जब यिनी यो बाख्राको कल्याण भयो र चाहिँ यी राजाहरू को पनि कल्याण हुन्छ र प्रजाहरूको, राजाको प्रजाहरू जो जति पनि त्यहाँ थिए कुरुक्षेत्रमा, यी सबैको कल्याण हुन्छ 9 अध्याय भगवद्गीता श्रवण गर्नाले। त्यसो हुँदा हामी पनि यही आशा लिएर सबैजनाको कल्याण होस् भन्ने आशा गर्दै हामी 9 अध्यायतिर लाग्छौँ। सबैले ध्यानपूर्वक 9 अध्यायको पाठ गर्नुहोला, सकेमा नसके श्रवण गर्नुहोला। अब 9 अध्यायतिर लागौँ।
अध्याय 9, परम गोपनीय ज्ञान। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। भक्तिका माध्यमले जीवात्मा उहाँसँग नित्य सम्बन्ध छ। शुद्ध भक्ति जगाएर मानिस कृष्णको आध्यात्मिक धाममा फर्किन सक्दछ। श्री भगवान उवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्षसे शुभात्। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिल्यै पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव बताउँछु। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म सुसुखं कर्तुमव्ययम्। यो ज्ञान विद्याको राज हो या राजा हो, सम्पूर्ण रहस्यमयहरूमध्येको महागोपनीय रहस्य हो। यो नै पवित्रतम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अश्रद्धाधान पुरुष धर्मस्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसारमात्मनि। हे परन्तप अर्जुन, भक्तियोगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई फेला नपारी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। मया ततमिदं सर्वं जगत व्यक्तमूर्तिना मस्थानि सर्वभूतानि न चाहं तेष्वस्थित। यो समस्त ब्रह्माण्ड मेरै अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव मैमा निहित छन्, तर म उनीहरू भित्र छैन। न च मस्थानि भूतानि पश्य मे योगमैश्वरं भूतभृन्न च भूतस्थो ममात्मा भूतभावना। तैपनि मद्वारा सृजित हरेक वस्तु मैमा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ, सबै ठाउँमा म व्याप्त छु, तापनि म जगतको अंश होइन। म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। यथा काश्यसितो नित्यं वायु सर्वत्र गो महान तथा सर्वाणि भूतानि मत्स्थानि तुपधारया। जसरी सर्वत्र प्रवाहित हुने शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसैगरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा भन्ने कुरा तिमीले बुझ। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकं कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। हे कुन्तीपुत्र, कल्पका अन्तमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्छन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्छु। प्राकृतिं स्वमवष्टाभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृत्स्नम् अवशं प्रकृतेर्वशात्। यो सम्पूर्ण दृश्यमान जगत मेरा अधीनमा छन्। मेरो इच्छाद्वारा सञ्चालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरै इच्छाले अन्तमा यसको विनाश पनि हुन्छ। न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय उदासीन वदासीनम् असक्तं तेषु कर्मसु। हे धनञ्जय, ती सारा कर्महरूले मलाई बन्धनमा पार्न सक्दैनन्। म तटस्थ छु र यी सम्पूर्ण भौतिक क्रियाकलापहरूप्रति म सधैँ अनासक्त छु। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगदि परिवर्तते। हे कुन्तीपुत्र, यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरो एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर अचर प्राणीहरू पैदा हुन्छन् र त्यसैका शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। अवजानन्ति मां मूढा मनुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूत महेश्वरम। मूर्खहरू म परमेश्वरको दिव्य स्वभावलाई नबुझेर मनुष्य रूपमा अवतरित मेरो उपहास गर्छन्। मोघसा मोघकर्मणो मोघज्ञान विचेतसा राक्षसीम असुरीं चैव प्रकृति मोहिनी श्रितः। यसरी मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरी दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको अनुशीलन सबै निष्फल हुन पुग्दछ। महात्मनास्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिता भजन्तन्यमनसो ज्ञाता भूतादिमाभयम्। हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन्। सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रता नमस्तस्यान्तमां भक्ता नित्ययुक्त उपासते। यी महात्माहरू मेरो महिमा गान गर्दै दृढ संकल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्दछन्। ज्ञान यज्ञेन चाप्यन्ते यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विशतो मुखम। ज्ञानको अनुशीलन रूपी यज्ञ अर्थात् ज्ञान यज्ञमा लागेका अन्य भक्तहरूमध्ये कसैले त द्वैत भावमा, कसैले अद्वैत भावमा र कसैले विश्वरूप भावमा अनेक प्रकारले मेरो उपासना गर्दछन्। अहं कर्तुरहं यज्ञ स्वधाहमहमौषधं मन्त्रोऽहमहमेवाज्य अहम अग्निरहमुतम्। तर म नै वैदिक अनुष्ठान हुँ, म नै देव यज्ञ हुँ र म नै पितृतर्पण हुँ। त्यसैले गरी यज्ञमा पढिने मन्त्र, होमिने घिउ, यज्ञको अग्नि र हवन आदि आहुति सबै मै हुँ। पितामहस्य जगतो माता धाता पितामह वेद्यं पवित्रम ओमकार ऋक्साम यजुरेव च। म यस ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि हुँ। म नै जान्ने योग्य ज्ञेय वस्तु तथा शुद्धिकरण ओमकार हुँ र
ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै नै हुँ। गतिभर्ता प्रभु साक्षी निवास शरणं सुहृत् प्रभव प्रलय स्थानं निधानं बीजमव्ययम्। म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र पनि हुँ। म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रय स्थल हुँ र अविनाशी बीज पनि मै नै हुँ। तपाम्यहम् अहं वर्ष निगृहां विसृजामि च अमृतं चैव मृत्युश्च सदा सहमर्जुनः। हे अर्जुन, मैले नै पृथ्वीलाई ताप प्रदान गर्छु, वर्षा गराउँछु अनि रोक्छु। म अमर हुँ र साक्षात मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै मैमा छन्। त्रैविद्य मां सोम पापूत पाप यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद सुरेन्द्रलोक अश्नन्ति दिव्यं दिवि देव भोगान्। जो मानिस वेदहरूको अध्ययन र सोमरसको पान गर्दछन् तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरै पूजा गर्ने गर्दछन् या गर्न पुग्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जान्छन् या जन्मिन्छन् र त्यहाँ देवताहरू जस्तै आनन्दको उपभोग गर्दछन्। ते तं भुक्त स्वर्गलोकं विशालं क्षीणे पुण्यमर्तलोकं विशन्ति एवं त्रयी धर्ममनुप्रपन्नं गतागतं काम कामा लभन्ते। यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्दछन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अतः तिनै वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बार बार जन्मिने र मर्ने कालचक्रमा पर्दछ। अनन्य चिन्तयन्तो मां ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो अनन्य भावले सर्वदा मेरै दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन् तिनीहरूको आवश्यकता मैले पूरा गरिदिन्छु र तिनीहरूसँग भएका चिजको संरक्षण पनि मैले नै गरिदिन्छु। यप्यन्य देवता भक्त यजन्ते श्रद्धयन्वित तेपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्। हे कुन्तीपुत्र, जो मानिस अरू देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण अज्ञानजन्य तरिकाले मेरै पूजा गरिरहेका हुन्छन्। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानाति तत्त्वेन तस्य भन्ति ते। समस्त यज्ञहरूका एक मात्र भोक्ता र स्वामी मै हुँ। अत मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति निश्चित छ, अधोगति हुन्छ। जो यन्ति देवव्रता देवान् पितृयन्ति पितृव्रता भूतानि यन्ति भूतेज्य यन्ति मध्याजिनोपि माम्। देवताहरूको उपासना गर्ने व्यक्ति देवताकै बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जन्मिन्छन् या जान्छन्। भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतकै माझमा गएर जन्मिन्छन् र मेरो उपासकहरू मेरो लोकमा गएर मसँग बस्न पाउँदछन्। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्या उपारितम् अश्नमि प्रयतात्मना। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्छ त्यो म खुसीको साथ स्वीकार गर्छु। यत् करोषि यदश्नासि यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम्। हे कुन्तीपुत्र, तिमीले जे गर्छौ, जे खान्छौ, जे होम्छौ, जे दान गर्छौ र जस्तो तपस्या गर्छौ त्यो सबै मलाई समर्पण गरेर गर। शुभाशुभ फलैरेव मोक्षसे कर्म बन्धनै सन्यास योग युक्तात्मा विमुक्तो माम उपैष्यसि। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। समोहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। म न त कसैप्रति द्वेष गर्छु न कसैको पक्ष लिन्छु। म सबैप्रति समभाव राख्दछु, तर जसले भक्तिपूर्वक मेरो सेवा गर्छ त्यो मेरो मित्र हो, त्यो मैमा रहन्छ र म पनि उसको मित्र हुँ। अपि चेत् सुदराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। अत्यन्तै जघन्य कर्म गर्ने दुराचारी नै भए पनि अनन्य भावले मेरो भक्तिमा संलग्न छ भने त्यसलाई साधु नै मान्नुपर्छ, किनभने ऊ आफ्नो संकल्पमा अडिग भइसक्यो। क्षिप्रं भवति धर्मात्मा शाश्वत शान्ति निगच्छति कौन्तेय प्रतिजानाहि न मे भक्त प्रणश्यति। त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी पनि पाउँछ। त्यसैले हे कुन्तीपुत्र, तिमी चिच्याएर घोषणा गरिदेऊ, मेरो भक्तको कहिल्यै विनाश हुँदैन। मां हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यस्तथा शूद्रस्तेऽपि यान्ति परां गतिम्। हे पृथापुत्र, मेरो शरणमा आउनेहरू चाहे तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् वा शूद्र हुन्, सबै परमधाममा जान पाउँदछन्। किं पुनर्ब्राह्मणा पुण्य भक्ता राजसय तथा अनित्यमसुखं लोकम इमं प्राप्य भजस्व माम्। फेरि धर्मात्मा ब्राह्मण भक्त तथा राजसीहरूलाई त झन के भन्ने। त्यसैले यो सुखमय अनित्य संसारमा आएर तिमी आफूलाई मेरै प्रेम भक्तिमा लगा। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि युक्तैवं ममात्मा मत्परायण। मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया मैमै तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत परम गोपनीय ज्ञान शीर्षक नव अध्याय समाप्त भयो।